छ, बोल्दै जाने क्रममा मबाट गल्ती भयो भनेर चाहिँ एकचोटि चाहिँ सरी मागेपछि आम जनताले बुझिहाल्छन्। किन भन्दाखेरि अब चुनावी प्रक्रियामा यो भयो, मबाट गल्ती भयो, अब तपाईँ त्यो भनेपछि आम जनताले बुझ्छन् कि अब मैले होइन गरेकै होइन भन्न थाल्नु भने खेदो खन्छन् फेरि होइन। किन भन्दाखेरि अब बोल्दै जाँदाखेरि कहिले के भन्छन् कहिले के भन्छ, फेरि तपाईँले फेरि कानै काट्छु भन्ने हो त नि, त्यस्तो भन्ने होइन नि। फेरि कट्टर एमाले हुँ भन्दैमा कानै काट्नु त भएन भयो।
रातभरि दुनियाँको लोग्नेसँग फोनमा
लाइक गेम पनि जाँच के भने। अनि अरू के छ म्याडम? अरू छोडिदिनुहोस् त, हुँदै जान्छ, चिन्ता नगर्नुहोस्, एकदम फ्रस्ट्रेसन नआउनुहोस्। मेरो अनुरोध छ, सम्मान छ तपाईँलाई, अपमान कसैले कसैलाई पनि गर्नु हुँदैन साथीहरू है। किन भन्दाखेरि बोल्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि ठेस लाग्छ, बोल्दै जाँदाखेरि कुराहरू चिफ्लिन्छ, अनि त्यसरी घेर्न पनि त हुँदैन नि तपाईँलाई। घेरेर फेरि फुत्त गाडीमा नचढाए नि त हुन्थ्यो नि तपाईँ।
होइन, एक घन्टा जति बसेँ म, एक घन्टा जति त्यहाँ बसेको म। 8 बजे आउनु पर्ने मान्छे होइन, 7 बजे आउँथेँ अरू दिन पसल खोल्नलाई सामान लिएर। त्यो दिन म हिजो 8:30 बजे आएको छु।
तपाईँको पसल छ म्याडम?
अँ, सानो पसल छ मेरो।
कहाँ कहाँ छ म्याडम हजुरको?
मेरो कलङ्की खड्का गाउँ।
ओके, कलङ्की खड्का गाउँबाट हुनुहुँदो रहेछ। धेरै धेरै खुसी लाग्यो। तर तपाईँले चाहिँ आम जनताको सामु चाहिँ ठिक छ, म बोल्दै जाने क्रममा चाहिँ मेरो मुखबाट चाहिँ त्यो फुस्केको सरी, अब चाहिँ मैले त्यो भन्दिनँ भनिदिएपछि आम जनता खुसी हुन्छन् के।
त्यो घमण्ड गर्छु सर, मैले सरी भन्दिनँ, कसैलाई पिट्न भनेको होइन। मान्छे रोडमा मान्छे मर्दा अस्ति 23-24 गतेको आन्दोलनमा कोही बच्चा उठाउन गए, कसैको घरको घरमा आमाहरूको काख रित्तिँदा कोही बोल्न गयो, किन मरे बच्चा, के भयो, कसले मार्यो भनेर अहिलेसम्म कति तलास गर्छ। मैले भन्दिनँ। मैले मेरो बालेनजीले त्यहाँ झापामा जित्नुभयो भने मैले मेरो कान काट्छु भने, म बालेनजीको अगाडि काटौँला कि यहाँ नकाटौँला, तर मैले माफी त मरिगए माग्दिनँ। कसैको हजुरको कान काट्ने भनेको छैन, फल्नुको कान काट्ने भनेको छैन।
होइन, सुन्नुहोस्, सुन्नुहोस्, रेणुका म्याडम,
त्यो कुरा मैले भन्दै भन्दिनँ, म माफी माग्दै माग्दिनँ, यो कुरा घमण्डै गर्छु म।
सुन्नु के, होइन, तपाईँले कान काट्नै पर्दैन, मेरो अनुरोध छ।
म नेकपा एमाले
आफूले गरेको गल्तीलाई चाहिँ स्वीकार्न पर्छ क्या म्याडम। किन भन्दाखेरि अब जनताले चाहिँ भन्यो भन्दैमा कान
गल्ती त्यस्तो हो, त्यस्तो गल्ती त्यस्तोमा त्यो गल्ती हुँदै हुन्न। नेताहरूले कति पुल बनाइदिन्छु भने छन्, कति विकास गर्छु भन्छन्, ए कति बालेनले कति थोक गर्नु, यहीँ काठमाडौँमा कस्तो गर्छु भन्नुभएको थियो, यहाँ कार्यकालै छोडेर जानुभयो झापामा लड्न। केपी बाले कति भन्नुभयो, शेरबहादुरले कति भन्नुभयो, सबैको कुरा त हुँदैन नि त हजुर। अनि यति धेरै चाहिँ
यस्तो हुन्छ नि त म्याडम, पुल बनाउनु, घर बनाउनु र मेरो कानै काट्छु भन्नुमा धेरै फरक छ क्या म्याडम। किन भन्दा तपाईँले त्यत्रो मिडियाका सामु चाहिँ मैले कानै काट्छु भन्नुभयो नि त, त्यो ठिक छ, बोल्दै जाँदाखेरि चाहिँ त्यस्तो भयो, अनि स्वीकार्नु त पर्यो भयो।
सुन्नु न, सुन्नु सर, कान काटेर पातमा राख्नु भएको छ, उहाँलाई के गर्ने नि? म मरेको भनेर श्रद्धाञ्जली लेख्नु भएको छ, अनि बालेन अँगाल मारेर फोटो खिचेको गराइदिनु भएको छ।
हजुर
त्यो को जिम्मेवारी हुन्छ नि? नराम्रो कमेन्ट लेख्ने त्यो कस्तो उहाँहरूले पर्ने छ नि।
हो। साथीहरूलाई मैले के अनुरोध गर्छु भन्दाखेरि ठिक छ, तपाईँले चाहिँ एक्सक्युज गर्नुभयो भने साथीहरूले त्यो गर्नु हुँदैन। तपाईँले मैले गर्दै गर्दिनँ भने घमण्ड नगर्नु कि, किन भन्दाखेरि गल्ती मबाट नै हुनसक्छ
धेरै गल्ती मैले गरेको कान काट्छु भनेको भिडियो मात्रैमा अलिकति नराम्रो, अलिअलि नराम्रो कमेन्ट लेखे भए ठिकै थियो। म मरेको गराउने, कान काटेको गराउने, हस्पिटल गएको गराउने, उहाँले त त्यति मैले एउटा कुरा थियो भने उहाँले हजार गल्ती गर्नुभएको छ, त्यस्तो गर्न पाइन्छ?
म्याडम। यस्तो भयो के म्याडम, सुन्नु न, हो त्यो त सुन्नुहोस् है, सुन्नुहोस् न।
उहाँहरू मेरो छोराछोरी हुन्, एउटा छोराछोरीलाई त गल्तीको स्वीकार गरिँदैन भने अरूलाई गरिन्छ?
अब त्यो कारणले गर्दाखेरि तपाईँको छोराछोरीलाई, तपाईँको श्रीमानलाई, तपाईँको इष्टमित्रलाई, तपाईँको चाहिँ दाजुभाइहरूलाई पनि असर पर्छ, त्यो नगरिदिनु होला साथीहरू। तर तपाईँले त्यो चुनावी माहौलमा जुन कि देशकै सबैभन्दा एकदमै टक्कर ठाउँ झापा क्षेत्र नम्बर 5 को एकदमै हामीले चाहिँ चुनावी अपडेटहरू लिइरहेका थियौँ र देशको अराजक व्यक्तित्व पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कि उहाँले नै गर्दाखेरि यस्तो भएको देशमा भनेर आम जनताले चाहिँ भनेर रहँदै गर्दाखेरि झन् तपाईँले त्यो अवस्थामा चाहिँ केपी ओलीले 100% जित्छन्, केपी ओलीले जितेन के अरे बालेन शाहले हार्छन्, केपी ओलीले जितेनन् भने मैले कान काटेर फाल्छु भन्दै गर्दाखेरि आम जनतामा चाहिँ नेगेटिभ सन्देश गएको थियो क्या त्यो बेलामा। त्यही भएर त्यो बेलामा अलिकति भन्न नआउने कुरा तपाईँले भन्नुभयो, त्यस कारणले गर्दा मबाट चाहिँ फुस्क्यो, मबाट म एमाले समर्थक हुँ ठिक छ, तर त्यो बेला मैले त्यो शब्द चाहिँ भन्नु हुन्थेन भन्ने चाहिँ तपाईँले भन्नु पऱ्यो कि, अरू केही पनि होइन। गल्ती मबाट नै हुन्छ, मैले गल्ती गरेर मैले सरी माग्न सक्नुपर्छ कि
होइन होइन सर, मैले त्यति बोलेकोमा उहाँहरूले चाहिँ नराम्रो कमेन्ट नगरिदिएको भएर म मरेको, मेरो कान काटेको, हस्पिटल गएको त्यस्तो नगरेको भए मैले सरी माग्थेँ, नत्र कसैसँग सरी माग्ने सर? मैले कसको के बिगारेर सरी माग्ने?
होइन।
हजुरले एउटा न्यायको काम गर्नुहुन्छ भन्नुहोस् न।
सुन्नुहोस्, मसित होइन,
हजुरसँग होइन, मैले कसैसँग बोल्न पनि जान्दिनँ।
मसित सरी माग्न जरुरी छ।
बालेन मन्त्री भएर मलाई चाहिँ भेट्न आउनु भएर आखिर म भेट्ने गए म उहाँसँग माफी माग्दिनँ सर। हजुर न्यायको लाइनमा कुरा गर्दै हुनुहुन्छ भने, हजुर न्यायको ढोका ढकढकाउनु भएको छ भने तपाईँ म अन्यायमै छु, नराम्रो कमेन्ट गर्न र मान्छे मरेको बालेनलाई अँगालो मारेको फोटो हाल्न पाइन्छ सर?
ल साथीहरूलाई सुन्नुहोस् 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 सुन्नुहोस्, मैले अब साथीहरूलाई सुन्नुहोस् सुन्नुहोस्
त्यसो गर्न पाइन्छ? तपाईँ एउटा अन्यायको लागि बोल्दै हुनुहुन्छ, तपाईँ रङ बोल्दै हुनुहुन्छ, मैले माफी माग्न सक्दिनँ, बुझ्नुभयो?
सुन्नुहोस्,
तपाईँ न्यायको तपाईँ के भन्नुभयो हजुर, नाम भन्नुहोस् तपाईँको।
ल सुन्नुहोस् है, अब मैले सुन्नुहोस् है, मैले साथीहरूलाई सुन्नुहोस्, मैले साथीहरूलाई के अनुरोध गर्छु भन्दाखेरि साथीहरू जसको पनि परिवारमा छोराछोरी हुन्छन्, श्रीमान हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, आइन्दा कसैलाई पनि त्यस्तो रिप सिप नलेखिदिनु होला। किन भन्दाखेरि मान्छे काम गर्दै जाँदाखेरि ठेस लाग्छ, हिँड्दै जाँदाखेरि ठेस लाग्छ, काम गर्दै जाँदा बिग्रिन्छ। त्यस कारणले गर्दा कसैलाई पनि त्यस्तो शब्द त नलेखिदिनु होला। तपाईँले चाहिँ त्यो गल्ती गर्नुभएको थियो, त्यसको चाहिँ एक्सक्युज चाहिँ गर्नुपर्छ कि म्याडम, मेरो अनुरोध छ। मैले पनि गल्ती गरेँ, मैले पनि गर्छु।
मैले गल्ती गरेकै छैन, किन गल्ती गर्ने? मैले मान्छेलाई गोली हानेछु, मान्छेलाई मारेछु, मान्छे घरबार बिगारिदिएको छु सर। मैले अर्काको लोग्नेलाई भनेछु, अर्काको आइमाईलाई छोराछोरीलाई त हस्तक्षेप गरेको छैन, मेरो कान काट्छु भनेछु। मैले बालेनसँग त गएर माफी माग्दिनँ प्रधानमन्त्रीसँग भनी यो यस्ता भेडे जनताहरूले दुनियाँ मेसेज लेखेका जनताहरूलाई मैले किन गर्छु? राम्रोसँग बोल्न आउँदैन। अघि मसित कुलभाइ भन्ने हिरो आएर मसँग राम्रो कुराहरू गरेर कति राम्रो रेस्पेक्ट गरेर आज नारी दिवस भनेर नमस्कार गरेर कस्तो राम्रो शब्द बोलेर छोराछोरीलाई सोधेर हाम्रो मेरो श्रीमानलाई सोधेर जानुभयो हिरो आएर भनी। अनि उहाँले चाहिँ यस्ता 2 रुपियाँ मैले व्यापारमै मलाई कस्तो माइनस भइसकेको छ। हिजो म तरकारी ल्याएर आज व्यापार गर्न पाइनँ, फलफुल लिन जान पाइनँ, बाटोमा जाँदा भिड गरिदिने, भिडियो गर्ने, फोटो खिच्न आउने, पसलभरि दुनियाँ दिवाना गरेर भ्युज कमाउनको लागि आएर अन्तर्वार्ता लिइदिने, युट्युबहरू आउने, युट्युबहरू आएर मलाई अलिकति तनाव त्यस्तो ग्रस्त गर्ने होइन नि त। मेरो पनि टाइम हुन्छ नि त, घरमा मैले व्यवसाय गरेर चलाएर बस व्यवसाय हल्का गरेर दिनुभयो।
अब मैले मेरा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, साथीहरू किन भन्दाखेरि तपाईँहरूले चाहिँ एक महिलालाई चाहिँ हतोत्साहित नगराइदिनु होला।
मेरो पसलमा सामान छैन, कसले ल्याइदिने सामान? मेरो जिन्दगी जिम्मेवारी कसले लिने? मार्छु काट्छु भन्न पाइन्छ?
किन भन्दाखेरि बोल्दै जाँदाखेरि चाहिँ उहाँको मुखबाट फुस्क्यो, तर उहाँले कुनै त्यस्तो अप्रिय घटना त घटाउनु भएको होइन, तर किनकि जे नहुनु त्यो भइसक्यो होइन।
मलाई हजारवटा नेगेटिभ कुराहरू लेख्नु भएको छ र हजारवटा पोस्ट गर्नुभएको छ नेगेटिभ कुराहरू लेखेर। बालेनलाई मैले अँगालो मारेर उ गरेको, मैले त भोलि प्रधानमन्त्री भएपछि बालेनलाई गएर कुरा गर्छु। मैले बालेनले मसँग माफी माग्नुपर्छ। उहाँका कार्यकर्ताहरूले मलाई उहाँ कालीमाटीमा हजारजनाले मलाई घेरा हाल्नुभयो, उहाँले मसित माफी माग्ने हो अब, नत्र मैले न्युज हालिदिन्छु पत्रकारलाई भोलि।
उहाँका या यस्तो छ कि रेणुका म्याडम, कार्यकर्ता कसैका पनि होइनन् के, कार्यकर्ता कसैका पनि, म पनि कुनै पार्टीमा आबद्ध छु के
होइन, भन्नुभएको त राष्ट्रसभाले घेरा हाल्न पाइन्छ? मैले हिजो पुलिस केस गर्दैछु, त्यहाँ पुलिस केस ल्याएर पुलिसलाई ल्याएर बोलाएर भिडियो हटाएर हिँडेको म, अरू कुरा होइन। मलाई किनभने म त्यहाँ बसिरहन उचित थिएन, किनभने मेरो घर छ यहाँ, म घरमा पसलमा सम्हाल्न आउनुपर्छ। मेरो छोरछोरी ओछ्यानमा सुतिरहनु भएको थियो। म 8:30 बजे आएर बच्चालाई फोन गरेर उठेर पसलमा जानुभएको छ चापी लिएर। अनि त्यस्तोसम्म गर्ने मलाई 7 बजे आउने मान्छे 8:30 बजे आएको छु। त्यस्तो घेराबन्दीमा गर्नु मान्छे त्यहाँ हार्ट एट्याक भएर मर्या क्या। म त एकदम स्ट्रङ महिला होइन, म त्यहाँ बोल्न सक्छु।
हो, यस्तो हुन्छ कि म्याडम, हो
अरू सोझो सादा भएको भए त्यहाँ फेन्ट हुन्थ्यो अरे, ढल्थ्यो अरे, मर्थ्यो अरे, हार्ट एट्याक आउँथ्यो अरे। त्यति बेला को जिम्मेवारी हुन्थ्यो? मेरो ज्यानको जिम्मेवारी को हुन्छ अहिले?
हो, त्यही भएर यस्तो हुन्छ कि म्याडम, त्यही भएर बोल्ने बेलामा चाहिँ विचार पुऱ्याउनु पर्छ भनेको कि मैले तपाईँलाई, मैले पनि विचार पुऱ्याउनु पर्छ कि
म सरी माग्दिनँ, म सरी चाहिँ माग्दिनँ सर। बरु जेसुकै भन्नु, म घमण्डी महिला हो, बुझ्नु न। म जे कुरामा म मेरो रगत चाहियो भने म अहिले हजुरलाई मेरो रगत 3 पोका दिन सक्छु, किडनी चाहियो भने म एउटा व्यक्ति किडनी दिन सक्छु, तर म सरी माग्दिनँ।
होइन। मसित म्याडम एउटा कस्तो हुन्छ भन्दाखेरि सुन्नुहोस्,
मलाई कति थोक यातना दिनुभएको छ, मेरो छोराछोरीलाई टर्चर भएको छ, मलाई के प्रब्लम छैन, तर मेरो छोराछोरीलाई टर्चर हुन भएन।
मैले भन्न खोजेको
एकजना महिलाले मसित बोलेको भिडियो गर्नुभयो, अनि उहाँले कति नराम्रो संस्कार दिनुभएको, छोराछोरीलाई मसित नबोलेको कुरा पनि हो, बोलेको भनेर भिडियो गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ मलाई हिजो लाइभमा आएर थर्काउनु भयो। त्यस्तो गर्न पाइन्छ?
होइन, कसैले कसैलाई थर्काउन हुँदैन साथी हो है, कसैले कसैलाई नथर्काउनु होला।
त्यस्तो संस्कार सिका
किन भन्दाखेरि हामी आम नेपाली हो, त्यस कारणले गर्दाखेरि अब यस्तो हुन्छ कि अब तर यस्तो हुन्छ कि मेरो अनुरोध छ है, तपाईँले त गर्नु या नगर्नु मलाई उस छैन, तर हामी नेपाली हो, तर गल्ती बोल्दै जाँदाखेरि हुन्छ, गल्तीको चाहिँ एक्सक्युज चाहिँ मैले पनि गर्नुपर्छ कि, किन भन्दाखेरि गर्दै गर्दैन त नभन्नु
यस्तो सर, गल्ती चाहिँ यस्तो मान्छे मार्ने गल्ती होइन, अर्काको हस्तक्षेप गरेको होइन, कसैलाई केही भनेको होइन। मैले बालेनजीलाई भनेको, बालेनजीले हार्नुहुन्छ, केपी बाले जित्नुहुन्छ, त्यति मात्रै हो। बालेनले जित्नुभयो, केपी बा हार्नुभयो, अनि हामी पार्टी हारेको त्यसै दुखित छौँ। बालेनले जितेको भने शुभकामना दिइएको छ, बालेन चोर देश छोड भनिएको छैन हामीले। हाम्रो केपी बाले मात्रै जितेको भए यो देशमा के भनिन्थ्यो? केपी चोर देश छोड। कतिजना केपी बालेनका पक्षले के भन्नुभएको थियो भने केपीले जित्यो भने हामीले फेरि आन्दोलन गरेर ध्वस्त गराएर फेरि चुनाव गर्ने भन्नुभएको थियो। तर हामीले त्यस्तो भन्दैन, हामीले त हार पनि स्वीकारेको छौँ। मेरो टिकटकमा हेर्नु त, मेरो उसमा फेसबुकमा हेर्नु त, मेरो स्ट्याटसमा हामीले हार पनि स्वीकारेका छौँ भने के भन्नुहोस्?
होइन। यस्तो हुन्छ कि कोही एमाले समर्थक होला, सुन्नु न,
त्यो गर्न सक्नु पर्यो।
त्यस्तो हिक्मत हुन पर्यो कि हार पनि स्वीकार्न सक्ने। यदि केपी बाले झापाबाट जित्नुहुन्थ्यो भने यहाँ आन्दोलन भएर द्वन्द्व भएर एकदम नारा जुलुस, नेपाल बन्द, टायर बाल्ने, घर जलाउने, दुनियाँ एकदम भागाभाग हुने, घर जलाउने र हामी एमालेको कार्यकर्तालाई दुःख हुन्थ्यो होला कि सायद। तर त्यस्तो चाहिँ अराजक चाहिँ नेपालमा बसेर गर्न पाइँदैन, बुझ्नुभयो नि? आज गर्नुहोस्, भोलि गर्नुहोस्, भोलि त्यो सत्ता ढलान फेरि अर्को व्यक्ति निस्किन्छ।
यस्तो छ के ए
हेर्नुहोस्, विदेशीले दिन्न हजुरलाई यस्तो गर्नु
रेणुका म्याडम, यस्तो छ के सुन्नु न, तपाईँ हामी भनेको एउटा सचेत नागरिक हो। कोही एमाले समर्थक हुन्छ, कोही काङ्ग्रेस समर्थक हुन्छ, कोही रासपा समर्थक हुन्छ, जुन जुन जे समर्थक भए पनि बोल्दै जाँदाखेरि गल्ती कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ स्वीकार्न सक्नु पर्यो कि म्याडम, मैले भन्न खोजेको त्यो हो।
होइन। गल्ती जाँदा धेरै ठुलो कमजोरी होइन नि त, कमजोरी केही पनि छैन त्यहाँ, प्रब्लम छैन। मलाई नै 50 जनाले भन्नुभयो कि चुनाव अगाडि केपी बाले जित्नुभयो भने हजुरको केपी बालाई फाल्ने हो, मार्ने हो भन्नुभयो।
अब सुन्नु न,
त्यो कुराको जिम्मेवारी को हुन्छ नि? केपी बा मरे कसले जिम्मेवारी लिन्छ नि?
होइन, कसैले कसैलाई मार्ने पनि होइन, त्यो गलत कुरा हो। तर कस्तो हुन्छ भन्दाखेरि देशको एकदमै टक्कर हुने ठाउँ,
होइन, मैले सरी माग्थेँ होला कि सर, तर म मरेको भिडियो गराउने, कान काटेर राखेको, पाता राखेको गराउने, हस्पिटल गएको थिएँ नि, भागिन भन्ने, गाउँ छोडेर भागिन भन्ने, के त्यस्तो गर्ने नालायक, त्यस्ता अलिकति कुकुरको जस्तो बुद्धि, कुकुरलाई आज एउटा बिस्कुट दियो भने भोलि पछि लाएर आउँछ घरसँग छोड्न। त्यस्तो कुकुरको जस्तो बुद्धि भएकोलाई कहिले कसैले माफी माग्छ? यहाँ हेर्नुहोस् त कति राम्रा कमेन्ट गरेका व्यक्तिहरू हुनुहुन्छ। ल हेर्नु, राइट सिस्टर भन्नुभएको छ कसैले, कसैले के भन्नुभएको छ, कसैले गुड भन्नुभएको छ, कसैले 100% ठिक भन्नुभएको छ, कसैले के भन्नुभएको छ, कति राम्रो कुराहरू गर्नुभएको छ कि यहीँ पनि कमेन्टमा। ल हेर्नु त, एमालेको झोले भन्नु, जे झोले होला।
तर यस्तो हुन्छ के म्याडम,
अनि ल
यस्तो हुन्छ के हुन्छ भन्दाखेरि साथीहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नहुने कुरा भइसक्यो, तर तपाईँले एउटा शब्द भन्ने बित्तिकै तपाईँको समस्याको समाधान हुन्छ क्या म्याडम। यो कुरा बुझ्नुहोस् तपाईँले।
हुँदै हुन्न, मैले भन्दै भन्दिनँ। म त सर जेसुकै भन्नु, म बालेनसँग पनि माफी माग्दिनँ, किनभने बालेनको कार्यकर्ताले मलाई त्यहाँ हस्तक्षेप गर्नु, हातपात गर्न लाउनु भयो। उहाँलाई चाहिँ उहाँको कार्यकर्ताले माफी माग्नुपर्छ, उहाँले मसित माफी माग्नुपर्छ प्रधानमन्त्री बसी बल्ल म बल्ल उ गर्छु।
अनि पहिला बालेनका कार्यकर्ताले भनेका हुन् कि तपाईँलाई कान काट्न आफै भन्नुभएको? तपाईँले भने त बल्ल भिडियो बनाएको छ।
सुन्नु न, मैले एउटा कुरा भन्दाखेरि उहाँहरूले एउटा कुरा भन्दाखेरि उहाँले 50वटा न्युज गराएर मलाई ए भागिन, कान काटेर हस्पिटल गएको, पागल खाना, दुनियाँ दिवाना, त्यस्तो भन्न पाइन्छ एउटा महिलालाई? त्यस्तो यातना दिन पाइन्छ?
यस्तो हुन्छ कि म्याडम,
बाटो छोपेर हल्लाखोर गर्न पाइन्छ?
त्यो दिन हुँदैन, एकदम ठिक छ।
फटाफट तरकारी लिने मलाई मेरो व्यवसाय गर्न सञ्चालन गर्न पनि दुःख भइरहेको छ, बुझ्नुभयो नि? म गरिखाने महिला, मेरो 3 दिन 4 दिनको भाडा घर भाडा कसले तिर्छ नि? त्यसको जिम्मेवारी को हुन्छ नि ल भन्नुहोस् त?
हो, यसको समस्याको समाधान गर्नको लागि अब बोल्दै जाँदाखेरि गल्ती भयो साथीहरू, जिताएर आफ्नो ठाउँमा छ, प्लिज यस्तो कसैले पनि नगर्नु होला भने समस्याको सर्ट आउट भइहाल्छ त नि।
मैले चाहिँ माफी यस्ता यस्ता बुद्धि नभएका भ्रष्टसँग मैले माफी माग्नु पर्यो।
साथीहरूलाई पनि मैले के भन्छु,
अलिक गतिलो मान्छेसँग र राम्रो मान्छेसँग माग्छु। हेर्नुहोस्,